एकदमै अचम्म छ। संसारमा यति धेरै झुटो शिक्षाहरू छन्, यति धेरै झुटा सिद्धान्तहरू छन् जसले मानिसहरूलाई सजिलैसँग ख्रीष्टमा भएको विश्वासबाट टाढा लान सक्छ। बाइबलमा स्पष्ट रूपले विभिन्न किसिमको झुटो सिद्धान्तहरूको विषयमा दिइएको छ र परमेश्वरले घरिघरि मानिसहरूलाई पुरानो करारदेखि नयाँ करारसम्म यस्ता झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरूबाट बच्नु भनेर हामीहरूलाई निरन्तर अगुवाई गरिरहनु भएको छ, हामीहरूलाई बताइरहनु भएको छ। तर पनि किन मानिसहरू पटक पटक फेरि पनि यस्ता झुटा शिक्षा, झुटो शिक्षक र झुटो अगमवक्ताहरूलाई पछ्याउन तयार हुन्छन्? तपाईँलाई अमेरिकाको बारेमा थाहा छ। एक जुनीमा अमेरिका पुरा क्रिस्चियन राष्ट्र थियो, तर आज अमेरिकाका धेरै मानिसहरूले विभिन्न धर्महरू अँगालिरहेका छन्। यसको खास उद्देश्य के हुनसक्छ? यसको खास कारणहरू के हुनसक्छ? विभिन्न भावनाहरूमा डुबेर विभिन्न समस्याहरू सुल्झाउने विभिन्न झुटो सिद्धान्तहरू र आफ्नो मनलाई शान्त गराउने उद्देश्यले विभिन्न मानिसहरू विभिन्न सम्प्रदाय र विभिन्न धर्महरूमा लाग्छन् र आफ्नो विश्वास ख्रीष्टमा रहेकोलाई त्याग्दछन्। सामान्यतया धेरै झुटो शिक्षाहरूले नमनाउने अथवा बाइबलको सिद्धान्त नमान्ने गर्दछन्। जस्तो कि तपाईँलाई भनौँ, कन्या मरियमदेखि जन्मेको येशू ख्रीष्टलाई उनीहरूले कन्याबाट जन्मेका हो भनेर विश्वास गर्दैनन्। यो एउटा महत्त्वपूर्ण सिद्धान्त हो जुन तपाईँलाई थाहा छ कि येशू प्रभु चाहिँ कन्या मरियमदेखि जन्मिनु भएको हो। येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशायाह अगमवक्ताले अगमवाणी गर्नुभएको थियो र उत्पत्तिको पुस्तकदेखि नै येशू प्रभु आउनुहुनेछ भनेर लेखिएको थियो। तैपनि मानिसहरू घरिघरि यो सिद्धान्तलाई नकारेर आफ्नै सिद्धान्तहरूतिर लाग्दछन्। उदाहरणको लागि तपाईँले मर्मोनिजम भन्ने झुटो सिद्धान्तलाई हेर्नुभयो भने उनीहरूले यो विश्वास गर्दछन् कि परमेश्वरले चाहिँ कन्या मरियमसँग चाहिँ सहवास गर्नुभयो, यौन क्रिया गर्नुभयो र यौन क्रिया गरेको कारणले गर्दाखेरि चाहिँ येशू प्रभु जन्मिनु भएको हो भनेर चाहिँ मर्मनहरूले भन्ने गर्दछन्। एकदमै झुटो सिद्धान्त हो यो, एकदमै बाइबलसँग नमिल्ने कुरा हो। अर्को भनेको तपाईँको प्रायश्चितको कुरा। येशू प्रभु संसारमा आउनुको उद्देश्य नै हाम्रो पापको प्रायश्चित गर्नुको निम्ति थियो। तपाईँलाई थाहा छ कि येशू प्रभु क्रुसमा टाँगिनु भयो, क्रुसमा मर्नुभयो, उहाँ निर्दोष हुनुहुन्थ्यो। तैपनि यो प्रायश्चित, यो बलिदानलाई संसारका धेरै सिद्धान्तहरूले चाहिँ नकार्दछ, उनीहरूले मान्दैनन्। जस्तो युनिफिकेसन चर्चले चाहिँ यो कुरालाई उनीहरूले मान्दैनन्, उनीहरूले यसलाई पछ्याउन चाहँदैनन्। उनीहरूको अनुसार चाहिँ येशू प्रभु असफल हुनुभयो, किनभने येशू प्रभु चाहिँ मानिस हुनुहुन्थ्यो। यसै गरी तपाईँको चाहिँ यो पुनरुत्थानको कुरालाई पनि यस्ता झुटो सिद्धान्तहरूले मान्दैनन्, पछ्याउँदैनन्। उनीहरू ठान्छन् कि येशू प्रभु बिउतनु भएको होइन, येशू प्रभु चाहिँ मरेर फेरि जीवित हुनुभएको होइन। तपाईँले the Church of World Wide God भन्नेले चाहिँ यो सिद्धान्तलाई नकार्दछ र उनीहरूले यो कुरा विश्वास गर्दछन् कि येशू प्रभु खास मर्नुभयो र मरेर उहाँ बाफिनु भयो, तर उहाँ कहिले पनि पुनरुत्थान हुनु भएन भन्दछ। त्यसै गरी तपाईँले चाहिँ येशू प्रभु शरीरमा मानवको रूप लिएर आउनुभएको कुरा अथवा येशू प्रभुले चाहिँ परमेश्वर स्वयंले मानिसको रूप धारणा गरेको कुरालाई पनि यस्ता विभिन्न झुटो शिक्षाहरूले नमान्ने गरिएको देखिएको छ। The way इन्टरनेसनलले यो सिद्धान्तलाई मान्दैन। त्यस्तै गरी तपाईँको चाहिँ अन्त्यको दिनहरूको विषयमा पनि विभिन्न झुटो शिक्षाहरूले मान्दैनन्। उनीहरूले येशू प्रभुको अगमवाणीहरूलाई मान्दैनन्। प्रकाशमा लेखिएका पुस्तकहरूलाई उनीहरूले चाहिँ हुबहु नबुझेर गलत प्रकारले बुझ्दछन्। जस्तो कि तपाईँलाई थाहा छ कि बाइबलमा लेखेको छ कि 1,44,000 विश्वासीहरूले अथवा यहुदीहरूले परमेश्वरको प्रशंसा गर्नेछन्, तर त्यही कुरालाई चाहिँ विभिन्न झुटो शिक्षाहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ आफू नै र आफू मात्र स्वर्ग जान्छन् र उनीहरूको समूहका मानिसहरू मात्र त्यो 1,44,000 हुनेछन् र अरू कोही पनि स्वर्ग जाने छैनन् भनेर विश्वास गर्दछन्। त्योभन्दा पनि मुख्य कुरा उनीहरू धेरैजनाले चाहिँ धर्मशास्त्रमा नै विश्वास गर्दैनन्। बाइबलमा लेखिएको छ कि परमेश्वरको धर्मशास्त्र चाहिँ सच्याउनलाई, सुधार गर्नलाई, शिक्षा दिनलाई, अर्ती दिनलाई लाभदायक हुन्छ र धार्मिकतामा तालिम दिनलाई यो उपयोगी हुन्छ। तर पनि धेरै शिक्षाहरूले यो कुरालाई नकारेको छ, यो कुरालाई मान्दैन। यसरी हामी झुटो शिक्षाहरूलाई चिन्न सक्छौँ। यसरी हामी झुटो शिक्षकहरूलाई थाहा पाउन सक्छौँ कि उनीहरूको विश्वास कस्तो छ, उनीहरूको सिद्धान्त कस्तो छ। कन्या मरियमदेखि जन्मिनु भएको कुरालाई स्वीकारेनन् भने, येशू प्रभुले प्रायश्चित गर्नको निम्ति हाम्रो निम्ति मर्नु भएको कुरा स्वीकारेनन् भने, त्यस्तै गरी येशू प्रभुको पुनरुत्थान स्वीकारेनन्, येशू प्रभु चाहिँ मानवको रूप लिएर पृथ्वीमा आउनुभएको कुरा स्वीकारेनन् भने र येशू प्रभुको धर्मशास्त्रहरूलाई उनीहरूले स्वीकारेनन् भने अवश्य पनि यो धर्मशास्त्र अथवा तिनीहरूको शास्त्रहरू चाहिँ झुटा हो। र अन्त्यको दिनहरूलाई पनि कतिजनाले विश्वास गर्दैनन् र त्यो अन्त्यको दिनहरूलाई पनि उनीहरूले बङ्ग्याउँदछन्, त्यो पनि झुटो हो। तर किन मानिसहरू पासोमा पर्दछन् त? मानिसहरू पासोमा पर्दछन् किनभने उनीहरू सत्यको खोजीमा छन्। तर सत्यको खोजी गर्दा गर्दा पनि धेरैजनाहरू चाहिँ असत्यतामा, झुटो कुराहरूमा गाभिएका छन्। उदाहरणको लागि तपाईँ लिनुहोस् कि अमेरिका तथा युरोपियन कन्ट्रिजहरूमा चाहिँ तपाईँको विभिन्न यी क्रिस्चियन राष्ट्रहरूमा धेरै मानिसहरू सत्यताको खोजी गरेको कारणले आज साँचो ईश्वरको नभएर झुटो ईश्वरको पछितिर लागिरहेका छन्। तपाईँको येशू प्रभुलाई पछ्याउन छोडेर उनीहरूले छुट्टै धर्महरू पालना गर्न खोजिरहेका छन् र यसले उनीहरूको जीवनमा चाहिँ ठुलो समस्या ल्याएको छ। उनीहरूलाई बुझाउन पनि गाह्रो भइरहेको छ।